झापा 5मा कसले बाजी मार्ला? वर्षौंदेखि राज गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली नै हाबी होलान् कि रासोपाका वरिष्ठ नेता बालेन शाह विजयी बन्लान्? परिणाम फागुन 21 पछि नै थाहा भए पनि दुवैको पक्षमा देखिएको माहोल र मतदाताको मनस्थिति र केही तथ्य तथ्याङ्क हामी देखाउँदैछौँ। वर्षौं एक छत्र राज गर्दै आएका र त्यहीको मतको बलमा चार चार पटक देशको प्रधानमन्त्री बनेका ओली विगतको तुलनामा यसपटक अलि बढी सतर्क मात्र देखिएका छैनन्, झस्किए झैँ गर्दैछन्। हारको भयले अन्तरकुन्तरमा हान्न थाले झैँ गरिरहेका छन्। 2064 को हार सम्झिँदै उनले एमाले हार्दा झापाले दुःख पाउने अभिव्यक्ति दिन थालेका छन्। यता काठमाडौँ महानगरपालिकाको मेयर छाडेर सिधै प्रधानमन्त्रीको कुर्सी ताकेका बालेन यति आक्रामक देखिएका छन् कि उनी झापामा मात्रै सीमित छैनन्। पूर्वी नेपालमा आफ्नो क्रेज देखाएर पश्चिम नेपाल पुगेका छन्। जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ जय जयकार पाइरहेका छन्। मानौ यो देशमा राज संस्था हुँदाको कोही राजा ती ठाउँहरूमा पुगेका छन्। उनलाई एक झल्को हेर्न मात्रै पनि सर्वसाधारण घन्टौं लाइनमा बस्दै आएका छन्। अरू उम्मेद्वारहरूले मतदाताको घर दैलोमा गएर चटक देखाइरहँदा बालेनलाई भने मतदाता नै भेट्न उनी बसेकै ठाउँमा पुगिरहेका छन्। ओली र बालेन दुवै फरक फरक रणनीतिसहित चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष ओली यसपटक विगतको तुलनामा निर्वाचन क्षेत्रमा बढी समय खर्चिने मुडमा छन्। विगतका चुनावमा मनोनयन दर्ता गरेर देशव्यापी दौडामा निस्किने ओली यसपटक भने आफ्नै क्षेत्रका असन्तुष्ट कार्यकर्ता फकाउन केन्द्रित हुने तयारीमा लागेका छन्। एमाले झापाका अनुसार ओलीले यसपटक झापा क्षेत्र नम्बर 5 मा रहेका 29वटै वडामा पुगेर कार्यकर्ता भेटघाट गर्ने तालिका बनाएका छन्। कतिपय स्थानीय नेता र कार्यकर्तामा पार्टीप्रति असन्तुष्टि देखिएकाले उनीहरूको घर दैलोमा पुगेर फकाउने ओलीको रणनीति देखिन्छ। यसपटक राप्रपासँग औपचारिक गठबन्धन नभए पनि उनीहरूको समेत मत तान्ने ओलीको दाउ छ। मनोनयन दर्ता अघि ओलीले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त दमकका मेयर राम थापाको घर, दमक नगरपालिका र अन्य संरचनाहरूको अवलोकन गरेर स्थानीयको सेन्टिमेन्ट बुझ्ने प्रयास गरेका थिए। रासोपाका वरिष्ठ नेता बालेन शाह भने मनोनयन दर्तापछि सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म पुगेका छन्। जिल्ला जिल्ला घुमेर आफ्नो क्रेज देखाइरहेका छन्। बालेनको रणनीति मुख्यतया युवा पुस्तालाई परिचालन गर्ने र उनीहरूका माध्यमबाट घरका ज्येष्ठ सदस्यहरूको मत तान्ने रहेको छ। झापा 5मा 1,63,379 मतदाता छन्, जसमा 81,081 पुरुष, 82,296 महिला र अन्य 2 जना छन्। 18 वर्षदेखि 29 वर्षसम्मका 22% अर्थात् 35,943 जना मतदाता छन्। यस्तै 30 वर्षदेखि 45 वर्षसम्मका 33% अर्थात् 53,915 जना मतदाता छन्। बालेनको मुख्य ध्यान यही दुई खाले उमेर समूहलाई आफ्नो पक्षमा तान्नमा केन्द्रित देखिन्छ। विशेष गरी विदेशमा रहेका छोराछोरी मार्फत घरका अभिभावकलाई घन्टीमा भोट हाल्न लगाउने डिजिटल रणनीति बालेनको टोलीले अख्तियार गरेको छ। बालेन समूहले यो क्षेत्रमा ओलीसँग भन्दा पनि अन्य नेताका कारण रुष्ट भएका धेरै मतदाता छन् भन्ने निष्कर्ष निकालेर उनीहरूलाई मनाउने प्रयास गरिरहेको छ। स्वदेशमा नभए पनि विदेशबाटै आमा बाबुलाई भोट दिन उनीहरूलाई आग्रह गर्न लगाउने उनको तयारी छ। काठमाडौँको मेयर पनि बालेनले यही उमेर समूहको साथले जितेका थिए। 45 वर्षदेखि 60 वर्ष उमेर समूहका 28% अर्थात् 45,746 जना मतदाता छन्। 60 वर्षदेखि माथिका 17% अर्थात् 27,774 जना मतदाता छन्। यो उमेर समूहको आफ्नै राजनीतिक आस्था हुन सक्छ, तर पनि पुराना दलसँग दिक्क भएकाहरूलाई तान्ने बालेनको योजना छ। बालेनको टोलीले एमालेको तल्लो तहका असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा तान्ने योजना बनाएको छ। एमालेका प्रभावशाली नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट रहेकाहरूलाई विकल्पका रूपमा बालेनले आफूलाई प्रस्तुत गरेका छन्। बालेनलाई 77वटै जिल्ला पुर्याउने रासोपाको रणनीति रहे पनि झापा 5मा उनको उपस्थिति र क्रेजले एमालेलाई रक्षात्मक बन्न बाध्य बनाएको छ। कोशी प्रदेशका 28वटै निर्वाचन क्षेत्रमा बालेनलाई पुर्याउने तयारी रहेको रासोपाका नेताहरू बताउँछन्।
एमाले अध्यक्ष ओली केही दिन मतदाता भेटेर काठमाडौँ फर्के पनि उनी चाँडै पुनः झापा पुगेर वडा वडाको अभियानमा जोडिने नेताहरू बताउँछन्। केही दिन अघि मात्रै पार्टी कार्यालयमा भएको पार्टी प्रवेश कार्यक्रममा ओलीले आफ्नो छटपटी व्यक्त गरेका छन्। भोलि उठी कहाँ जाने भन्दै नयाँ दललाई व्यङ्ग्य कसेका उनकै हालत चाहिँ भोलिका दिनमा के हुने हो त्यो भन्न सकिने अवस्था छैन।
अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। तपाईँहरूलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ। अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार चलायो। पछि एमाले सिद्धियो, पार्टी सिद्धिए, लोकतान्त्रिक पार्टीहरू सिद्धिए, सिद्ध्याइयो, अनेक चल्यो। 68, 59, 60, 61, 62सम्म यी कुराहरू चले। 63मा पुग्दा फेरि एमाले सरकारमा फर्कियो, अर्कै स्थिति बन्यो। 72मा संविधान बन्यो। हामीलाई सरकारको नेतृत्व गर्न नदिन, सरकारमा आउन नदिन अनेक प्रयास भए, तर संसदबाट फेरि हामीले सरकार बनायौँ, हाम्रो नेतृत्वमा सरकार बनायौँ। नाकाबन्दीको सामना गऱ्यौँ, उत्तरतिरबाट पनि बाटाहरू नाकाहरू खोल्यौँ, बन्दरगाहहरू ल्यायौँ, बाटाहरू खोल्यौँ, ट्रेड ट्रान्जिट एग्रिमेन्टहरू गऱ्यौँ, नेपालमा थुप्रै नाकाहरूबाट आवागमन गर्न सकिने बनायौँ र नेपाल भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा परिणत भयो। त्यति नै बेला हामीले मधेसलाई, तराईलाई विकसित राख्ने षड्यन्त्र, विकसित हुन नदिने, गरिबै राखिरहने षड्यन्त्र, त्यसलाई पराजित गर्दै हुलाकी राजमार्ग बनायौँ, उत्तर दक्षिणका राजमार्गहरू खुला गर्ने नीति ल्यायौँ र सिँचाइका अनेक योजनाहरूको नीति ल्यायौँ। अहिले हुलाकी राजमार्ग लगभग टुङ्गिएको छ, केही पुलहरू बाँकी छन्। ती पुलहरू तयार गरिसकेपछि हुलाकी राजमार्ग तयार भइसकेको छ। फेरि हामी सरकारबाट हटाइयौँ, न्यु खोजेर हटाइयौँ। केही पनि गल्ती गरेको थिएन, केही पनि बिगारेको थिएन, राम्रो मात्रै गरेको थियो। गर्दा गर्दै हामीलाई हटाइयो। फेरि 74मा हामी सरकारको नेतृत्वमा फर्क्यौँ। 75मा हामीले पार्टी एकतै गऱ्यौँ, अझ विस्तार गऱ्यौँ, लगभग दुई तिहाईको स्थितिमा पुर्यायौँ र 3 वर्ष अत्यन्तै बाधा व्यवधानका बीचमा सरकार चलाउँदा पनि देशको विकास कसरी हुन्छ भन्ने दृष्टान्त हामीले प्रस्तुत गऱ्यौँ। अघि नै साथीहरूले भनिसक्नुभयो, बाटा घाटा, पुल पुलेसा, एयरपोर्ट, विभिन्न नाकाहरू खोल्ने कुरा, हाम्रा नदीहरूका मार्गबाट समुद्रसम्म पुग्ने, जल यातायात सञ्चालन गर्ने आदि कुराहरू गरे। भोजपुर पुग्न 7 घन्टा लाग्छ, बोटबाट भोजपुर हामी 11 मिनटमा पुग्छौँ। सुनसरीबाट भोजपुर पुग्न 7 घन्टा लाग्छ, तर जलमार्गबाट भोजपुर 11 मिनटमा पुगिन्छ। पहिले मान्छेहरूले निन्दा गरे, विरोध गरे, मजाकमा उडाए। रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाई हेरे, यही हो केपी ओलीको रेल भनेर। तर अहिले जनकपुर जानुभयो भने रेल यात्रा गर्न पाइन्छ। हामीले लिक बिछ्यायौँ, रेल बनाउन लगायौँ, रेल चलायौँ, चलाएर देखाएका छौँ। पूर्व पश्चिम रेल पनि हामी चलाउँछौँ भोलिपल्ट। अहिले देश ध्वस्त भएको छ, संरचनाहरू ध्वस्त भएका छन्, संसद भवन ध्वस्त भएको छ, केन्द्रीय सचिवालय सिंहदरबार ध्वस्त भएको छ, आगजनी भएको छ, सर्वोच्च अदालत र अरू अदालतहरू ध्वस्त बनाइएका छन्, प्रदेश सभा भवनहरू ध्वस्त बनाइएका छन्। यी सबै हामी फेरि निर्माण गर्नेछौँ, पुनः निर्माण गर्नेछौँ र देशलाई विकासको बाटोमा फेरि पनि अगाडि बढाउनेछौँ। पहिलो कुरा त हामी शान्ति सुव्यवस्था देशमा कायम गरी छोड्नेछौँ। एकपल्ट देशमा झुक्क्याए, हामीले विश्वास गरेका थिएनौँ देशमा यति धेरै अपराधी तत्त्वहरू सङ्गठित ढङ्गले हुर्किसकेका छन् भन्ने कुरा, त्यो पत्याएका थिएन। नेपालीहरू पनि यस्ता भइसकेका छन् केही भन्ने पत्याएकै थिएन। आज बिहानै मात्रै मैले हेरेको, अघि भने नि मैले, आज बिहान मात्रै हेरेको मैले केपी ओली हाम्रो ठुलो सम्पत्ति हुन्, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ। मनसाय कस्तो रहेछ त, कस्तो रहेछ प्रतिस्पर्धा। त्यसकारण चर्चिलले भने जस्तै I am happy, किनभने I have done something. त्यसले देखाउँछ। हामी अब अहिले धेरै समय नलिउँ जस्तो लाग्छ मलाई। हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि।
नेताहरूको अपमान गर्ने मात्रै त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ, त्यस्तो लाग्छ।